सो क्वेसन नम्बर 1 मा छ, नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहेका छन् है। यो क्वेसनमा चाहिँ चारवटा अप्सनहरू दिएको छ र हामीले जहिले पनि हैन एक्जाम दिइरहँदाखेरि पनि चारवटा अप्सनमा आउँछन् है। प्रत्येक क्वेसनमा चाहिँ चारवटा अप्सनहरू आउँछन्। यसमा चाहिँ अप्सनहरू मैले पढेँ। सो कमा छ 35 भाग 308 धारा र 9 अनुसूची है, र खमा 35 भाग 308 धारा 4 अनुसूची, र गमा छ 36 भाग 308 धारा 5 अनुसूची, र घमा छ माथिका सबै। यदि माथिका सबै मिल्छन् भने माथिका सबैमा लगाउने, यदि त्यो होइन भने जुन सही हो त्यसमा लगाउने है। यसको सही एन्सर हो क, 35 भाग 308 धारा र 9 अनुसूची है। हो, यसै गरेर सही एन्सर जो हो त्यसलाई मात्रै हामीले लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर 2, नेपालको संविधान 2072 अनुसार शिक्षा सम्बन्धी हक कतियौँ धारा अन्तर्गत पर्दछ? क्वेसन फेरि एकचोटि। सो नेपालको संविधान 2072 अनुसार शिक्षा सम्बन्धी हक कतियौँ धारा अन्तर्गत पर्दछ? यसमा पनि कति छ? चारवटा अप्सनहरू छ है। सो अप्सन कमा छ धारा 16, खमा छ धारा 38 र गमा छ धारा 31 र घमा छ कुनै पनि होइन है। सो हामीले राम्रोसँग पढेर मात्रै हामीले एन्सर दिनुपर्ने हुन्छ, सही एन्सर है। सो यसको सही उत्तर हो ग है। यसको सही उत्तर के हो त? ग हो है। धारा 31 मा है शिक्षा सम्बन्धी हक पर्छ। त्यसै गरेर क्वेसन नम्बर 3 मा छ, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतियौँ संविधान हो है। सो क्वेसन फेरि एकचोटि सुन्नुहोला, राम्रोसँग सुन्नुहोला। सो नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतियौँ संविधान हो? यसमा पनि चारवटा अप्सन छ। क पाँचौँ संविधान, ख छैटौँ, ग सातौँ, घ आठौँ संविधान है। सो तपाईँ चाहिँ सोच्दै गर्नुहोस् है, गेस गर्दै गर्नुहोस् र यसको सही उत्तर हो यस ग, सातौँ संविधान भनेको 2072। त्यसै गरेर क्वेसन नम्बर 4 मा रहेको छ, नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएका तर नेपालको संविधान 2072 मा उल्लेख भएका थप मौलिक हकहरू कतिवटा छन्? क्वेसन फेरि एकचोटि। सो नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएका तर नेपालको संविधान 2072 मा उल्लेख भएका थप मौलिक हकहरू कतिवटा छन्? अप्सन कमा छ 7वटा, खमा छ 8वटा, गमा छ 9वटा, घमा छ 10वटा है। हामीले सही एन्सर चुज गर्नुपर्ने हुन्छ र यसको सही उत्तर हो क, 7वटा चाहिँ नयाँ मौलिक हकहरू थपिएको छ है। र क्वेसन नम्बर 5, नेपालको राष्ट्रिय गानका रचनाकार र सङ्गीतकार को हुन् है? सो नेपालको राष्ट्रिय गानका रचनाकार र सङ्गीतकार को हुन्? अप्सन छ, क्रमशः अनुसार भन्नुपर्ने हुन्छ हामीले। सो व्याकुल माइला र अमर गुरुङ क्रमशः, ख व्याकुल माइला र हरिप्रसाद, ग क्रमशः अमर गुरुङ र शान्तिश्री, घ माथिका सबै है। सो यसको चाहिँ सही उत्तर हो क्रमशः भन्दाखेरि क व्याकुल माइला र अमर गुरुङ भनेका चाहिँ नेपालको राष्ट्रिय गानका रचनाकार र सङ्गीतकार हुन् है त। र क्वेसन नम्बर 6, नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम कुन भाषामा शिक्षा प्राप्त गर्ने हक हुनेछ है? सो नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम कुन भाषामा है शिक्षा प्राप्त गर्ने हक हुनेछ। यहाँ चाहिँ चारवटा चाहिँ भाषाहरू दिएको छ है। ल फर्स्ट कमा छ नेपाली भाषा, खमा छ अङ्ग्रेजी भाषा, गमा छ मातृभाषा, घमा छ दोस्रो भाषा है। सो यसको चाहिँ सही उत्तर हुन्छ ग, मातृभाषा है। मातृभाषामा चाहिँ हामीले चाहिँ शिक्षा लिने व्यवस्था चाहिँ गरिएको छ नेपालीहरूले चाहिँ विशेष गरेर। र प्रश्न नम्बर 7 मा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कस्तो हुनेछ भन्छ है। नेपालको नयाँ संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कस्तो हुनेछ? क, सङ्घ र प्रदेश गरी दुई तहको, ख, केन्द्र र स्थानीय गरी दुई तहको, ग, सङ्घ प्रदेश र स्थानीय गरी तीन तहको, घ, केन्द्र प्रदेश र स्थानीय गरी तीन तहको है। यसमा चाहिँ चारवटा चाहिँ अप्सन दिएको छ, क, ख, ग, ग, घ है। चारवटा ती अप्सन मध्ये यसको सही एन्सर हो, सही संरचना हो सो ग, सङ्घ प्रदेश र स्थानीय गरी तीन तहको चाहिँ है मूल संरचना। यो हिसाबले चाहिँ संरचना। त्यसै गरेर क्वेसन नम्बर 8 मा रहेको छ, नेपालको संविधानमा राज्यको संरचना कुन धारामा राखिएको छ? क्वेसन फेरि एकचोटि, नेपालको संविधानमा राज्यको संरचना कुन धारामा राखिएको छ? चारवटा अप्सनहरू छ। कमा छ धारा 56, खमा धारा 57, गमा धारा 58, घमा धारा 60 है त। सो मजाले तपाईँहरू गेस गर्नुहोस् है, म एन्सर बिस्तारै भन्छु, गेस गर्दै गर्नुहोस्। र धारा 56, धारा 57, धारा 58, धारा 60 है। मलाई आशा छ तपाईँहरूले चाहिँ गेस गरिसक्नु भएको छ र म अब यसको एन्सर भन्न गइरहेको छु है। सो यसको एन्सर हो, यसको सही एन्सर हो क, धारा 56 है। धारा 56 मा चाहिँ नेपालको संविधानमा राज्यको संरचना राखिएको छ। क्वेसन नम्बर 9, स्थानीय तह अन्तर्गत कुन कुन एकाइ रहने व्यवस्था छ? क्वेसन फेरि एकचोटि, स्थानीय तह अन्तर्गत कुन कुन एकाइ रहने व्यवस्था छ? क, गाउँपालिका, ख, नगरपालिका, ग, जिल्ला सभा, घ, माथिका सबै। सो तपाईँहरू गेस गर्दै गर्नुहोस् है, म एकछिनपछि एन्सर भन्नेछु, मजाले गेस गर्दै गर्नुहोस्। यस यी भनेका चाहिँ के हुन् त? स्थानीय तह अन्तर्गत पर्ने इकाइहरू हुन् है। सो that यसको सही उत्तर हो है। सो घ है, यसको सही उत्तर हो घ, माथिका सबै चाहिँ क, ख, ग तिनैवटा चाहिँ पर्छन् है। क्वेसन नम्बर 10, नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? क्वेसन रिपिट है, एकचोटि फेरि क्वेसन। सो नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? संविधान धेरै संविधान छन् है, त्यही भएर संविधान भन्नुको मतलब अहिलेको नयाँ संविधान 2072 को संविधानमा है। सो अप्सनमा रहेको छ नेपालको राष्ट्रिय झन्डा कमा हैन। सो खमा रहेको छ नेपालको राष्ट्रिय गान र गमा छ नेपालको निशान छाप, घमा नेपालका राष्ट्रिय पंक्षी र जनावरहरू है। सो यी चार मध्ये सही एन्सर कुन होला त? गेस गर्नुहोस् त। हो, यसको सही उत्तर हो क, नेपालको राष्ट्रिय झन्डा है। सो नेपालको राष्ट्रिय झन्डा अनुसूची 1 मा छ। र त्यसै गरेर क्वेसन नम्बर 11 मा छ, नेपालको राष्ट्रिय झन्डा बनाउने तरिका कतिवटा छन्? हो, जब हामीले चाहिँ नेपालको राष्ट्रिय झन्डा निर्माण गर्छौँ, बनाउँछौँ, यो टाइममा चाहिँ विभिन्न किसिमका चाहिँ रुल्सहरू हुन्छन् हैन, वेहरू हुन्छन्। जस्तो कमा छ 22वटा, खमा छ 23वटा, गमा छ 24वटा र घमा छ 25वटा है। यी मध्ये कुन तरिका कतिवटा रहेछन् त भन्ने कुराहरू तपाईँ गेस गरिदिनुहोस्। यसको सही एन्सर हो ग, 24वटा तरिकाबाट चाहिँ हामी झन्डा बहाउन सक्छौँ। त्यसै गरेर अन्तिम क्वेसन र क्वेसन नम्बर 12, नेपालको राष्ट्रिय गानमा कति पङ्क्ति रहेका छन् है? हाम्रो राष्ट्रिय यानि नेपाली राष्ट्रिय गानमा कति पङ्क्तिहरू रहेका छन् है? सो यहाँ अप्सन दिएको छ, मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले, गेस गर्दै गर्नुहोस् है। सो कमा छ 6 पङ्क्ति, खमा 7 पङ्क्ति, गमा 8 पङ्क्ति 45 शब्द कोष्ठभित्र दिएको छ र घमा 9 पङ्क्ति है। सो तपाईँ गेस गर्दै गर्नुहोस् है। मैले होप गरेको छु तपाईँहरूले एन्सर पनि पत्ता लगाइसक्नु भएको छ र यसको चाहिँ सही उत्तर हो ग, 8 पङ्क्ति 45 शब्द चाहिँ हाम्रो यो राष्ट्रिय गानमा रहेको छ है। मजाले नोट गर्नुहोस्, पढ्नुहोस्